उता हेरेर फर्किनु, उता हेर्नु।
राजन्यः कृतः शूद्रो जायतः चन्द्रमा मनसो जातः चक्षुः सूर्यो जायत श्रोत्राद्वायुश्च प्राणश्च मुखात् अग्निर्जायतः।
अगाडि नगइदिनु न यार।
मङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ओम मङ्गलं भगवान्।
अगाडि नगइदिनु न यार।
नीलासमध्ये तमस्य पादशकं देवी महाकालिकां ध्यानमस्तोत्सुपिति हरौकमलदहं कमलं कैल्यं ध्यानं समर्पयामि।
पछाडि आउनु हो दाजु।
अलिक पछाडि आइदिनु न यार, सबले अगाडि अगाडि गएर सब बिगारिदियो।
अलिकति पछाडि जाउँ न,
सबैजना पछाडि आउनु यार, किन गएको क्या अगाडि यार?
पछाडि आयो भने सबैको राम्रो, सबैको राम्रो आउँछ, सबैको राम्रो आउँछ कि
तल गएर
यो त कसैको पनि भएन क्या। अनि यहाँ यसको साइडमा जुम छँदैछ नि यहाँ क्यामेरामा।
ओम सर्वबाधा विनिर्मुक्तं धन्यष्टान्तं मत्प्रसादेन भविष्यति न संशय। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
जोरो जोरो भन न।
जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी नारायणी नमोस्तुते। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे स्वाहा।
जोरो भन नि त यहाँ भर्खर नेटवर्क गएको थियो क्या, त्यो भएर नेटवर्क भर्खर गएको थियो क्या।
राजेश दाइ नचढ्ने रे अब।
ल ल।
पछाडि जाउँ न, भेट्छ त यार।
यो सबैभन्दा भित्र छिरेको यो
ल अब बिस्तारै हेर, लाइट साइड पनि मिलाएर।
क्यामेरा
ल मैले उठाइदिएँ साथीहरूलाई छेक्यो भनेर मैले उठाइदिएँ।
ए सुजल तँलाई पुगेन?
भर्खर किन्न लाए बल्ल खालि ठाउँ पाइरहेको छु यहाँ मैले। अब यसमा अलिकति मिलाएर गर्ने।
बाँकी कुरा बाहिर।
अब के छ
भयो, अब निस्किनु न यार।
अब खै हामी
भनेको अघि नै भयो, यो बिचको
ल ल ल, यो मोटो मोटो
त्यही भनेको फेरि भित्ता भित्तामा अघि नै भनेको यो पछाडिको जुम आइहाल्थ्यो।
ल, यहाँ हाम्रो अहिले
जाने।
मान्छे
बिचमा अलिकति बाटो छोडिदिनु त, बाटो अलिकति बिचमा छोडिदियो। अब अलिक पछाडि आउँछ साथीहरू।
अलिकति बाटो छोडिदिनुहोस्।
ए बेल दाइ,
तिमीहरूको दुइटा क्यामेरा।
एकैछिन ल, एउटा मैले यहाँ क्लोज।
अहिले खिच्नु भइहाल्यो नि त क्लोज। अहिले खिच्नु भइहाल्यो नि।
यसलाई कति आयो?
पूजामा छु, पूजामा छु भन्दैन ल एकछिन
हेलो,
वर्षा भयो, वर्षा भयो।
त्यहाँ हेर न, के भएर माथि ल्यायो भन न।
भयो सर।
भयो।
त्यही रहेछ।
मात्र बस्नु होला तपाईँ कर्भमा। हजुर, धेरै अगाडि नजानु।
यतिकै लाइनमा हुन्छ हजुर।
होइन, यतिकै मात्र गर्नु। कर्भ टाइपले बस्नु।
एकचोटि यो फेरि छरिदिनु पर्यो, खिच्नै पाएन अघि।
गुरुले उता छोडिदिनु।
गुरु एकचोटि यसो अलिकति साइडबाट है गुरु, अघि त खिच्नै दिएन साथीहरू।
पातलो भएर ओम
अलि यता फर्केर हो, त्यसरी।
हो, यतापट्टि फर्किने, यता फर्किने हो, त्यता चाहिँ।
ओम ब्राह्मणोस्य मुखमासीद्बाहो राजन्यः कृतः उदतो शूद्रो जायतः चन्द्रमा मनसो जातः चक्षुः सूर्यो जायतः श्रोत्राद्वायुश्च प्राणश्च मुखात् अग्निर्जायतः।
डाइनिङ एरिया बाहिर पनि होला सर। फायरिङ सायरिङ होला होला।
अनिल श्रेष्ठ, गुरुजु पल्टनको गुल्मपति हजुर। म यो घटस्थापना हाम्रो परापूर्व कालदेखि नै बडा दशैँको यो राष्ट्रिय चाडको उपलक्ष्यमा हामी नेपालीले नै मनाउँदै आइरहेको क्रममा हाम्रो नेपाली सेनाको सम्पूर्ण घरहरूमा हाम्रो चाहिँ यो घटस्थापना राख्ने चलन छ। विशेष गरी हाम्रो अझ यो दरबार यो हाम्रो हनुमान ढोकामा हाम्रो गुर्जु पल्टनको चाहिँ यो परापूर्व कालदेखि नै हामीले चाहिँ घटस्थापना दिन चाहिँ शुभ साइतको समयमा हामीले चाहिँ जमरा राखेर हामीले यो चाहिँ आज नित्य पूजा गरेर हामीले जमरा राख्ने कार्य गऱ्यौँ। र आजको अब नवमीको दिन चाहिँ हामी अब फेरि हाम्रो यो निशान भगवतीको साथ चाहिँ हामीले चाहिँ यो सलामी दिएर पुनः फेरि अर्को पूजा गर्छौँ।
म पण्डित हुँदा सुभाष कोइराला। हजुर, हनुमान ढोका शार्दुलजङ गुल्मको पण्डित हुँ म। आज शुक्ल प्रतिपदादेखि चाहिँ आश्विन शुक्ल प्रतिपदादेखि चाहिँ हाम्रो नवरात्र सुरु हुन्छ। नवरात्रमा चाहिँ विशेष भनेको महिषासुर दैत्यलाई चाहिँ दुर्गा भगवती देवीले पराजय गरेर चाहिँ मनुष्यहरूलाई चाहिँ मनुष्यहरूको कामनाको लागि चाहिँ महिषासुर दैत्यलाई वध गर्नुभएको थियो। अनि त्यही खुसियालीमा चाहिँ हामीले 9 दिन चाहिँ नवदुर्गाको पूजा गरेर विशेष आराधनाले चाहिँ नवरात्र मनाउँछौँ। अनि देवीको प्रिय वस्तु भनेको जौ, अनि जौलाई चाहिँ उमारेर चाहिँ हामीले पूजा गरेर उमार्छौँ। संस्कृतमा जमरालाई जेवा भनिन्छ। जेवान उर्वरा इति भन्दा त्यो शब्द त्यसरी अपभ्रंश भएर जमरा भन्ने शब्द प्रयोग भएको हो। आज हामीले घटस्थापना पूजा गऱ्यौँ प्रथम दिन। यसरी 9 दिनसम्म हामीले विशेष पूजा गरेर त्यो जमरालाई उमारेर दसैँका दिन टिका लगाएर जमरालाई चाहिँ मान्यजनहरूबाट हामी हाम्रो शिरमा लगाउँदछौँ। जमरामा चाहिँ विशेष जौ नै हो, तर हाम्रो लोकमा चाहिँ जमरामा गहुँ, धान अनि मकै पनि छर्ने चलन छ। विशेष चाहिँ जमरामा भन्नाले चाहिँ जौलाई नै जनाउँछ। जौ एउटा अन्नहरूमा नि एउटा पौष्टिक तत्त्व हो होइन। अनि विशेष देवीको चाहिँ प्रिय वस्तु जौ भनेको चाहिँ देवीको प्रिय वस्तु, देवीलाई मनपर्ने एउटा वस्तु भएको हुनाले त्यो देवीलाई चढाउँदाखेरि नै हामीले जौ चढाउँछौँ। हामीले 9 दिनसम्म आजदेखिको पूजा विधिवत रूपमा हामीले घटस्थापना गऱ्यौँ। त्यसरी नै अब त्यहाँ चण्डीपाठ गरेर देवीको पूजा आराधना गरेर 9 दिनसम्म हामीले त्यहाँ उमार्छौँ। उमारेर त्यो तन्त्र साधनाले गर्दाखेरि त्यो प्रसादको रूपमा चाहिँ हामीले जमरा लाउँदछौँ मान्यजनको हातबाट।
यसको महत्त्व भन्न पर्दाखेरि यो परापूर्वकालदेखि नै जुन हाम्रो बडा दसैँ अथवा विजयादशमीको पावन अवसरमा चाहिँ आजको दिन जुन घटस्थापनामा को दिनमा चाहिँ यो प्राचीन राजदरबार हनुमान ढोका परिसरभित्र चाहिँ दुई ठाउँमा यो जमरा राख्ने यो प्रचलन रहेको छ। जसै भित्र दसैँ घरमा र त्यसै गरी यहाँ यो सार्वजनिक गुल्म यो गुर्जुको पल्टन टोलीको निशान भगवतीभित्र चाहिँ यो घटस्थापनाको दिनमा आफ्नो घटस्थापना गरी जमरा रोपेपछि विधिवत रूपमा चाहिँ यो बडा दसैँ सुरु हुन्छ भन्ने अनुरूप चाहिँ आजको दिन यो दसैँ घर र यहाँ सार्वजनिक गुल्मको यो प्राङ्गण जसलाई हामी निशान भगवतीको रूपमा मान्छौँ, यो निशान भगवतीभित्र जमरा रोपेपछि यो सम्पूर्ण यो नेपालीहरूको चाड चाहिँ सुरु हुन्छ। र आज बिहान 9:16 विशेष साइडमा जमरा राखेपछि यो वर्षको चाहिँ यो बडा दसैँ अथवा विजयादशमी चाहिँ सुरु भएको भन्ने मानिने गर्छ। त त्यही क्रममा यहाँ अब आउँदो पञ्चमीको दिनमा पचुले भैरव र कुमारीको पनि यहाँ जात्रा ल्याइन्छ। त्यसै गरी फुलपातीको दिनमा दिउँसो 2:30 बजे जुन गोर्खाबाट ल्याइएको फुलपाती पनि यहीँ भित्राउँछ। र त्यसै गरी महानवमीको दिनमा चाहिँ बिहान 4:30 बजेदेखि साँझ 6 बजीसम्म तलेजु भवानी माताको यो मन्दिर सम्पूर्ण भक्तजनहरूको लागि पनि यो खोल्ने म तपाईँहरूको माझबाट जानकारी गराउन चाहन्छु।